सत्कार गऱ्यौँ हजुर है।
यतिखेर चाहिँ माउली रित
अब तपाईँले
त्यो हो यो यता बाउपट्टिको आमापट्टिको बुढो मौली, लामापट्टि बुढो मौलीहरूलाई नमस्कार।
राखिरहेका छौँ र माउलीहरूलाई चाहिँ आशीर्वाद माग्न दिनको लागि चाहिँ पुर्खाहरूले चाहिँ अनुरोध गरिराख्नु भएको छ।
यहाँको तपाईँहरूको नाति हाम्रो नाति र अथवा भानीको तर्फबाट र गाछीको तर्फबाट है। यो कस्तो भने यो पहिला हाम्रो चाहिँ बाजे पुर्खा र कतिपय खर्चुपाल यसो गरिलेको रीति माउली भेट्ने सबै खेल्ने कुरा नरनाथ खेल्ने काममा हजुरहरूको सिर्ना है छोटोमा गऱ्यौँ है।
ल माइला, यो पनि तपाईँ नै माउली हो, तपाईँले नै आफै गर्नु, आफै
है ए ल नमस्कार मौली हजुरहरूलाई है। ल अब त्यही कुरा नदोहोऱ्याएर आउँ, त्यही कुरालाई मात्रै समेटिहाल्यौँ है छिटो है। ल त्यसो तपाईँहरूको सिर्नामै हजुर तपाईँहरू बुढो मौलीहरूको है त्यति नै समेटी।
यो चाहिँ तर यो यमुना पाले फन फन परेवा जतिकै घुम्नु लगाउँछ, के भएको यतै? अनि मलाई जतिकै घुमाउनु लगाउनुहुन्छ तपाईँ। यतै भए पनि हुन्छ कि खर्चाउन पनि। यो चाहिँ नि ल सबैलाई नमस्कार। एउटा तपाईँहरूको एउटा यसो छेमाउ दिमाउलीको यसो शिर खुवाइदिएको अरे है। योभन्दा आगामी वर्षमा पनि हामी भेटिरहेकै थियौँ र पनि तपाईँहरूले आशीर्वाद दिएकोमाथि अझै थप हाँगा बिँगा पलाइसकेपछि फेरि पनि उहाँले आशीर्वाद माग्नु भएको अरे है।
बस्नु। अब के गर्दै बस्नु?
तपाईँले भन्नु पर्यो अब जोडी कुरा
त के सानो।
ल है नमस्कार फुपूखालाहरूलाई। तपाईँहरूको भदैको तर्फबाट, भदैको आमाबाट, भदैको फुपाबाट र हामी यसो गरेको तर्फबाट है फुपूहरूलाई पुरा नदोहोऱ्याएर यसो तपाईँहरूको सिर्नामा एक ठाउँ भनेकोले सबै
अहिले पक्नु पक्नु भन्नु भएको छैन।
सक्नु लागिहालेन नि।
हाँसिरहेछ है मौलीको रित। यो चाहिँ दुध मौलीको हो, यो चाहिँ बुढो मौलीहरूको हो होइन, यो पनि बुढो मौलीको। र उयो चाहिँ फुपौलीहरूको रित।
बुढो मौलीहरू त के भयो त
सबै मेरो चाहिँ नाम छोरी चेलीहरू मामा बहिनीहरू सबैजना सुनिदिनुहोस्। 2081 साल माघ 21 गतेको दिन सबैजना भेटाघाटा भयो र चाहिँ हाम्रो नाति पनातिलाई अलिकति आशीर्वाद दिनुपट्टि लाग्यो। हामी दुधमौलीबाट चाहिँ सबैजनाले सुनिदिनुहोस्।
उठ्नु न, उठ्नु,
तर म धेरै बोल्ने थिएँ, अलिक कानपाटा न्यानो भएर छिटो छिटोमा बोल्नु पर्यो।
दुईजना उठ्नु भनेको।
र चाहिँ मेरो नाति नतिना मेरो पनातिलाई सय सय वर्षको आशीर्वाद हामीले दिनु चाहँदैछौँ र दुख बिमार कुनै केही नहोस् मेरो नाति पनाति कान्छ र चाहिँ हिमालचुली जस्तो उज्यालो प्रतापिलो भएर बस्ने खाने हुन्। कुनै दिन दशा नलागोस्, कुनै वायु बतासले डाँडा कुरा काटेर लैजाओस्, हिमालचुली पुऱ्याइदियोस्, कहिले आँखा नहुने मेरो नाति। र चाहिँ जब त गङ्गामाईले राम रेणुकाले बगाएर लुम्पोसी सात समुद्र पुऱ्याइदियोस्, चिताको मनोकाङ्क्षा पुगोस् मेरो नातिनी, मेरो नाति, मेरो पनातिको। र यतिमै म वक्तव्यहरू राख्दैछु।
ल दुध मौलीको तर्फबाट चाहिँ आशीर्वाद दिइसकेको छौँ। अब बुढो मौलीको तर्फबाट चाहिँ आशीर्वाद दिइराख्नु भएको छ।